हेलो, गुड मर्निङ, नमस्ते साथीहरू सबैजनाहरू। साथीहरूलाई ह्याप्पी साउन। साउन पनि सुरु भयो, होइन? अब साउन त अब अस्तिदेखि नै सुरु भएको, आज फर्स्ट सोमबार हो। अब हामी त मान्नु पनि हुन्न, बाहिर छौँ। दिपिकाले चाहिँ एकदमै आजदेखि चाहिँ म पूजा नगरे पनि म चाहिँ केही खान्न भनेर भनेछ, ठिकै छ, होइन? अब मेरो त फेरि भोलि मङ्गलबार पनि मेरो त फुल व्रत हुन्छ, त्यही कारणले यसै बाहिर पनि छु। अब चाहिँ हामी चाहिँ निरामिसै खान्छौँ भनेको छु, तर पनि अब बाहिर हिँडेपछि त खै, हुनु त अब यस्तो हो, एक्सक्युज मतलब बाहिर हिँड्यो भने चाहिँ लागु हुन्न भन्छ कि अब यो सब चिजहरू भनेर अब भनेको सुन्नुमा आएको, तर अब कतिसम्म सच हो त्यो त थाहा छैन। तर जे पनि हो, साउन लाग्यो, खुसी लागेछ। साउनको महिना शुभ महिना, चोखो महिना भन्छ कि अब, होइन? ल साथीहरू, अब चाहिँ मेरो ब्रेकफास्ट पनि आयो। अब म चाहिँ निरामिस ब्रेकफास्ट खाएको छु। नानीलाई चाहिँ हामीले तयार गरेर राखिसकेको छु। अब ब्रेकफास्ट खाने हो, त्यहाँदेखि चाहिँ अब हामी आफ्नो काममा लाग्ने हो। अहिले चाहिँ हामी सिलगढी फर्किसक्यौँ साथीहरू, स्टे ट्युन। ब्रेकफास्ट, मेरो ब्रेकफास्ट आयो। दिपिकाले त खान्न। परोठा, दही, सब्जी। अनि यहाँ छ साथीहरू चाय, गरमा गरम गरम चाय। यहाँ पनि सब्जी छ। ओ आमा, आमा भन्छ, केही भ्लगै बनाउनु दिन्न। हाई, नमस्ते गरिदेऊ। नमस्ते, गुड मर्निङ। त्यस्तो होइन बाबु, नमस्ते त दुईवटा हातले पो गर्नुपर्छ त, दुईवटा हातले, दुईवटा हातले। Join your hands. चल, चल, चल। खै त, त्यस्तो नगर न बाबा। ल, मेरो नानीको लागि मै गरिदिन्छु। गुड मर्निङ, नमस्ते साथीहरू। Welcome to my vlog, Purnima Vlog. Only Purnima Vlog, not Dipika's vlog. It's mine. र अब हामी चाहिँ यी साथीहरू, यी हामी तयार भए। के गर्ने त अनि, अब मलाई सपोर्टै गर्दैन त, अब मैले मेरो भ्लग मात्रै त भन्नु पऱ्यो, होइन? म त लेकिन मलाई I love vlogging, साँच्चीमा। जे पनि होस्, म त भ्लग बनाइरहेको छु। मेरो नानी ठुलो, भोलि पर्सि ठुलो हुँदासम्म पनि भ्लग बनाइराख्ने। अब चाहिँ साथीहरू, हामी चाहिँ अब बिहान भयो, तयारी भयो, डेलीको रुटिनै त हो। बिहान उठ, फ्रेस हुव, तयार हुव, आफ्नो काम गर। यस्तो गर्दा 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 मान्छेहरू यस्तै हो नि त अब। तर पनि अब त्यही त मैले के भन्नु खोज्दैछु त, यस्तै गरी गरी कति दिन बित्छ, टाइम बित्छ, होइन? हामीलाई थाहा हुन्न। हामीले चाहिँ यही भन्छौँ कि ए, डेलीको रुटिन, बिहान उठो, यो गर, त्यो गर भन्छ।
यसरी बिजी हुनु पाऊँ जिन्दगीमा।
बिजी भएको त राम्रो हो।
बिजी हो हामी, busy. We are busy people.
We are busy people, the most busiest.
काम कस्तो निक्लिन्छ।
Dipika is the most busiest.
यहाँ होस्, एकदम काम।
बिजी त हुनैपर्छ है। मलाई त्यही हो। अब यो एउटा भ्लग बनाएको पनि त, यो पनि एउटा कामै हो। यो त झन् टफ काम हो यो झन्।
बिजी राखेको।
साथीहरू, गुड इभिनिङ। फेरि हेर्नु, यहाँ साँझ भइसकेको छ। दिपिकाले चाहिँ खाना खाइसकेको? हाँ? दिपिकाले चाहिँ खाना खाइसकेछ। आज व्रत हो दिपिकाको, अन्त भर्खर व्रत तोड्यो दिपिकाले। अनि नानी, अरू हाम्रो गुडिया, हाम्रो गुडिया हेर्नु, यहाँ मैले के गर्दैछु। हाम्रो गुडियालाई चाहिँ मैले यी ब्ल्याङ्केटमा ओढाइदिएर उसलाई बोकेको मैले। उसलाई पुरै थाहा छ यो मलाई कि नि, मलाई मेरो युमाले चाहिँ यो मजाक गरेको भनेर। हेर्नु, यस्तो गरेर म, ओ, ऊ हाई गरेछ, हाई गरेछ। हाँस्देऊ नि त, हाँस्देऊ। अह गरेछ नि। खै, show me your tongue, show me your tongue, tongue, tongue. खै त टङ देखाउ न, show me your tongue. म चाहिँ आइज देखाएछ छैन। दिपिका चाहिँ व्रत थियो आज, व्रत तोड्यो, खाँदैछ हो। म चाहिँ अब चिया मगाएर खान्छु। र कस्तो, म नाइ, म खान्न रोटी। के अरे, म खान्न के। आज तँलाई व्रत राखेर कस्तो भएछ जिउ, फिल कस्तो भयो?
हल्का भएको थियो, मलाई पनि चक्कर लाग्यो।
हल्का भयो थियो, चक्कर लाग्यो? यो फर्स्ट टाइम भएर हो, पछि पछि हेबिट हुन्छ, केही पनि हुन्न। एकदम व्रत राखेको त जिउलाई हल्का हुन्छ, जिउ लाइट हुन्छ हो, फ्लेक्सिबल टाइपको लाग्छ, हुन्छ के त्यसरी जिउ। व्रत राखेको राम्रो हो।
निरामिष राख्छु, लेकिन दिनभरि यस्तो कहिले पनि खाएको गर्दिनँ।
त केही छैन। Practice makes a man perfect, होइन बाबु? तैँले प्र्याक्टिस गर्न, अब व्रत राख्ने भइहाल्छ नि।
आज बाहिरको, ल बाहिरको हेर्नुहोस्, यस्तो साँझ भइसकेछ, गाडीहरू हिँडेछ। अनि नानु, जाऊँ है बाबा। बाबा, यता हेर, टङ देखाइदेऊ न, टङ। हात निकाल न, त्यो हात मुखभित्र हाल्ने होइन। चल, टङ, टङ, टङ देखाऊ, टङ। जल्दी। देखान्नौ नि, अब फेरि भनेको बात मान्दैनौ। चल, टङ देखाइदेऊ। Tongue. Show me your tongue. Show me your tongue. बाबु, बाबु, खै त? देखान्नौ? उसले बात मान्दैन। मलाई के, सुन्नु न बाबु, मलाई उयो ल्याइदेऊ न।
के?
के अरे, चाय ल्याइदेऊ, लेकिन के भन्छ के अरे, यो कडा चियापत्ती नहाल के, तातो बनाऊ, स्पेसल बनाऊ है। सुन्नु न, त्यो अमुलको दुध हुन्छ नि, अर्को दुध हुन्छ नि, त्यही अमुल हो नि, तर राम्रो बनाऊ, तातो बनाऊ।
अरू दुध छैन, त्यही। ल, म भनिदिन्छु नि।
है, लेकिन कडा नबनाऊ, कडा खानै सक्दैन कि। ल। साथीहरू, अब चाहिँ हामीले प्याकिङहरू गर्दैछौँ हाम्रो सामानहरू, किन भन्दाखेरि हामी भोलि निकल्छौँ होला। किन भन्दाखेरि यस्तो निकल्नु त अब अझै पनि एक दुई दिन त हामी बस्नुपर्ने थियो, तर किन भन्दाखेरि मलाई चाहिँ फोन आयो मेरो कामले हो, त मलाई अर्जेन्ट मेरो काम पर्यो सिलङमा। सिलङमा काम पर्ने कारणले, त्यही कारणले म जानु परेछ हो। अब यहाँ चाहिँ अब अर्को पालि आएर फेरि मेरो आफ्नो काम जति छ त्यो काम कम्प्लिट गर्नु पर्यो। मेन चाहिँ अब त्यही हो, अब के काम हो होइन, अब काम त कामै हो, तर अब त्यो काम गर्नु पाइनँ, त्यही कारणले हामी चाहिँ अब निकल्दैछौँ। अगर यदि एकैखेप आएर नै काम पुरै कम्प्लिट गर्ने भनेर अब सोचेको हो होइन, त्यो अब भएन, तर के गर्ने, अब अर्को पालि फेरि आउनुपर्छ, नत्र भने त फेरि मेरो यता काम उता काम आधी गल्छ आधी गल्छ भयो भने सबै काम बिग्रिन्छ होइन साथीहरू। र अब प्याकिङहरू त मैले सब कुछ गरिसकेको छु। दिपिकाले चाहिँ नानीलाई, अब नानीले चाहिँ अब सुताउनु लागेछ, सुत्दै नानीको नङ काटेछ। किन भन्दाखेरि नानीको नङ चाहिँ अब काट्नु चाहिँ यत्तिकै त दिँदैन नानीले हो, चल्छ के हुन्छ, त्यही कारणले नानीको नङ दिपिकाले काट्दैछ। अरू र आज चाहिँ म यता के भन्छ के अरे, यो रानीरङ्गा पनि जाने भनेर भनेको थिएँ, तर त्यहाँ पनि जानु पाइनँ। किन जानु पाइनँ भन्दाखेरि टाइम एकदमै कम्ती भयो, टाइम कम्ती हुनेको कारणले जानु पाइनँ। र अब सबै जग्गा त्यही त हो, कामहरू मिलाउनु पर्यो, टाइमहरू मिलाउनु पर्यो होइन साथीहरू। के गर्ने, एक्लै भयो भने त अब यता पनि गर्नु पर्यो, उता पनि गर्नु पर्यो। धन त दिपिकाले चाहिँ अब यहाँ मसित हिँडिदिन्छ र त्यसले यताउतिको काम पनि अलिकति जानेछ होइन। अब जानेछ पनि, कति चिज जानेको पनि छैन, नजानेको कुरा त्यसले कति सिक्यो पनि हो, मैले पनि कति सिकेँ। एक दुसरालाई हामी सिकाउने त हो, त्यही नै त हो होइन। अब उहाँ पनि जाइन्छ, अब घरमा गएर अब त्यहाँ पनि अब कतिवटा काम निकल्छ होला। र साथीहरू, अब यस्तै हो। अरे म चाहिँ यहाँ चाहिँ के यो लाइटले गर्दा यहाँ एकदम अप्ठ्यारो लाग्छ र म यहाँ आन्न भनेको, म बात गर्दा गर्दै सुरै सुरमा आएछु। र अब चाहिँ त्यही हो, अब यस्तै नै हो। हाम्रो नानीलाई भर्खर मैले नङ काट्दैछ भन्थेँ नि। ए बाबु हेर, यहाँ के काटेको तिमीले? हाँ? हाई भनिदेऊ। Hi, hi. Say hi. Hi. बाबु, ल, ल, ल। नानी, नानी, यहाँ सुन न। नानी, show me your tongue. खै त? Show me your tongue. बाबा, जल्दी। Show me your tongue, म मिठी दिन्छु। जल्दी। टङ देखाइदेऊ न, टङ खै। Where is your tongue? खै, खै, once again, खै। फेरि। Show me your tongue. म मिठी दिन्छु। टङ देखाइदेऊ। ए, यता हेरेर, यता हेरेर।
टङ, टङ देखाइदेऊ, टङ देखाइदेऊ, टङ देखाइदेऊ।
खै, show me your tongue.
देखाइ।
ल, बाई भनिदेऊ। ए। साथीहरू, अब एउटा कुरा चाहिँ मैले के, ओहो, केमा लाग्यो हो, मैले एउटा के कुरा भन्छु भन्दाखेरि मलाई दिपिकाले जहिले पनि भन्छ कि यस्तो थोत्रे मोबाइलले मात्रै हजुरले के अरे भ्लग बनाउनुहुन्छ, हजुरको त के हो के आन्छ, क्लियर पनि छैन, हजुरको ब्लर आन्छ भन्छ नि त मलाई।
मैले हजुरले मलाई किन्नु भन्छ क्या, त मैले भनेको म किन्दैन, मेरो यो मोबाइल राम्रै छ त मैले किन अर्को किन्ने, यही मोबाइलले मेरो भ्लग भइरहेको छ त, चाहे क्लियर नहोस् या जे पनि होस्, काम त दिएको छ नि भनेर मैले भन्दाखेरि दिपिकाले भन्छ पहिला थम्बनेल हजुरले भन्नुभयो हो, थम्बनेल बनाए मैले राम्रो बनाइदिएँ थम्बनेल, हजुरको यो के भन्छ के अरे क्लियर नै छैन हजुरको मोबाइल, कस्तो के के देख्छ, आफै फिल्टर हुन्छ भन्छ, के के भन्छ हो। अब त्यसले बनाउँछ, सब कुछ जानेछ त्यसले मोबाइल चलाउनु, त मलाई चाहिँ अब त्यो थाहा छैन सब कुछ। र त्यहाँदेखि चाहिँ त्यसले भन्छ कि अब एउटा यो स्ट्यान्ड हुन्छ, त्यो जो स्ट्यान्ड हुन्छ सानो स्ट्यान्ड हुने रहेछ, अन्त त्यसमा चाहिँ क्यामेरा फिट हुने रहेछ, अन्त त्यो क्यामेरा त हजुरले त्यो किन्नुभयो भने चाहिँ त्यो क्यामेरामा चाहिँ एकदम क्लियर आउँछ भनेर त्यसले मलाई भनेछ क्या। तर अब चाहिँ मैले सोचेछु, अब यसले मलाई भनिराखेको छ क्या, सायद अब म त्यो क्यामेरा किन्छु होला। पहिला लास्ट टाइम पनि मैले किन्नेवालै थिएँ, मलाई दिपिकाले भन्दै थियो म हजुरलाई किनेर दिन्छु हुन्छ आमा गिफ्ट भन्दै थियो, मैले पर्दैन भनेर भने, किन यत्तिकै किन पैसा वेस्ट फ्याँक्ने होइन, त मैले पर्दैन त्यो दिनु पर्दैन म लिन्न भनेर मैले भनेको थिएँ नि त। तर अहिले चाहिँ के त्यो क्यामेरा राम्रो आन्न, थम्बनेल चाहिँ राम्रो बनाइदिन्छु र पनि हजुरको क्यामेरा आन्न भनेर त्यसले मलाई भनिराख्दाखेरि चाहिँ मलाई चाहिँ फेरि के लाग्यो, अँ हुन्छ लौ ठिकै छ त है, सायद अब त्यो के अरे त्यो स्ट्यान्ड के त्यसले चाहिँ मतलब भ्लग गर्दाखेरि पनि सेक हुन्न अरे कि यता यता मुभ हुन्न अरे नि त, नत्र भने त यसै नर्मली त मैले मेरो यो क्यामेराले भ्लग बनाउँदाखेरि पनि के हुन्छ अरे हल्लिन्छ भन्छ के, हजुरले यत्रो मेहनत गर्नु भएर पनि हजुरको क्लियर आएन, हजुरको हिल्लिन्छ भने त अब त्यो राम्रो होइन, त्यही कारणले बरु त हजुरले किन्नु त्यो सस्तावाला भनेछ। त मैले चाहिँ डिसाइड गरेको छु, अहिलेसम्म म फाइनलमा चाहिँ गएको छैन, तर पनि मैले सोच्छु अझै होइन, जे चिज पनि त अब गर्नुभन्दा अघि त सोच्नु त पऱ्यो नि त 100 टाइम्स। त मैले चाहिँ ठिकै छ, अब म शिलङ पुग्यो भने चाहिँ म एक दफा ट्राई गर्छु, त्यो लिन्छु, म कोसिस गर्छु भनेर मैले भनेको छु कि दिपिकालाई। त अब चाहिँ मैले नयाँ त्यो स्ट्यान्डवाला क्यामेरा, सानो यत्रो लम्बावाला यत्रो क्यामेरा हुन्छ, त्यसले चाहिँ एकदम क्लियर आउँछ अरे के। त म चाहिँ अब सोच्छु अगर त्यो राम्रो हो भने चाहिँ म लिन्छु ल साथीहरू, त्यहाँदेखि त म राम्रो फेरि भ्लग बनाउँछु। बिहान तताएको हो होइन, बिहान तताएको।
आमासित माथि गएर कपडा ल्याइदेऊ न।
अँ के अरे त्यहाँ होइन, त्यहाँ माथि कुत्ता छ।
माथि कुत्ता छ।
के कपडा छ दिपिका?
तपाईँ यहीँ साइडमा बस्नु, के कपडा देखाउनु मात्रै।
नानीको एउटा अन्डरवेयर, जामा।
अँ। जामा र
र मेरो त्यो दुईटा प्यान्ट।
चारटा।
हेलो।
जा।
खानु हुँदैन त्यो।
ऊ यसरी मुखमा हाल्छ के?
4 बजीतिर यहाँ।
अँ, 4 बजे गाडी भन्दैछ।
होइन, मैले भने, हामीले भने।